हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। र आज बिदाको दिन भएको कारणले नेप्से ओभरअल विभिन्न सेक्टरहरूमा पर्फर्मर, अन्डर पर्फर्मर र ती सेक्टरहरूका चाहिँ पर्फर्मिङ स्टकहरू लिस्ट वाइज हामीले आगामी दिनहरूमा चाहिँ कुन कुनलाई चाहिँ ट्र्याक गर्न सकियो र कुन कुन चाहिँ अन्डर पर्फर्मिङ भएको कारणले हाम्रो आफ्नो पोर्टफोलियोबाट चाहिँ कसरी हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ बजार राम्रो बढेको बेला अथवा त्यो लेभलमा चाहिँ हामीले सिफ्टहरू गर्ने हैन, एउटा राम्रो रिवार्ड दिन सक्ने स्टकहरूमा कसरी जाने र वाच लिस्टहरू कसरी बनाउने र पर्सनल्ली मैले कसरी गर्दै आइरहेको छु हैन, त्यो चाहिँ यहाँलाई म सेयर गर्छु। र आजको यो चाहिँ हाम्रो एकदम सजिलो हैन, यहाँहरू चाहिँ जेरो लेभलमै हुनुहुन्छ, जस्ट एउटा चार्टहरू खोल्न आउँछ र बेसिक टेक्निकल एनालाइसिसहरू आउँछ भने एकदम मजाले यहाँहरूले चाहिँ यो बुझ्नुहुनेछ। र यो चाहिँ हाम्रो analysis cause effect cross check conclusion CECC analysis मार्फत चाहिँ एउटा सर्ट हामीले चाहिँ थोरै समयमा धेरै स्टकहरूलाई कसरी फिल्टर आउट गर्ने भन्ने चाहिँ यो एउटा रहेको छ। र ढिला नगरिकन हेरि नै हालौँ हैन। सेक्टरहरूमध्ये चाहिँ अब नेप्से रहेको छ हैन। नेप्सेमा चाहिँ अघि हामी होटल फाइनेन्सको कुरा गऱ्यौँ हैन, सरी फाइनेन्स भन्दा पनि हामीले चाहिँ इन्भेस्टमेन्टको कुरा गऱ्यौँ। त्यसै गरी छवटा सेक्टरको र ती स्टकहरू चाहिँ पार्ट 1 को भिडियोमा चाहिँ मैले कभर गरिसकेको छु र बाँकी सेक्टरहरू हैन त्यो रहेको छ है त। अब यदि यी छवटा मध्ये हामीले दाज्नु पर्यो भने चाहिँ नेप्से चाहिँ माथितिर हामीले राख्नु पर्यो हैन, त्यसै गरी ब्याङ्क राख्नु पर्यो। अब नेप्सेको स्टकहरू त छैन, त्यो भएको कारणले अब ब्याङ्किङ स्टकहरूमा चाहिँ राम्रो माथितिर टिकिरहेको स्टकहरू के हो त? अब सेक्टरै अन्डर पर्फर्म भएको कारणले चाहिँ अलिकति च्यालेन्जिङ नै छ यसमा हैन, त्यही भए थोरै प्रयास चाहिँ यहाँहरूलाई चाहिँ म गर्दैछु। जस्तो कि यसमा चाहिँ अब भनौँ न ब्याङ्किङ सेक्टर चाहिँ एउटा राम्रो मोमेन्टम लिने हो भने चाहिँ अहिलेको लागि लिस्टहरू चाहिँ हामीले हेर्न सक्यौँ। एभरेस्ट रहेको छ माथि माथितिर मजाले सस्टेन गरेको, त्यसै गरी एनएमबी ब्याङ्क रहेको छ हैन, अब पिसिबिएल त राम्रो बढेकै छ हैन, र अर्को भनेको एसबिआई रहेको छ, एनआइसिए कुमारी चाहिँ यो जस्ट राखेको मात्रै हो, अब कसरी जान्छ हैन। अब यसमा चाहिँ पर्सनल्ली चाहिँ हेर्छौँ भने यी एभरेस्ट, एनएमबी, प्राइम चाहिँ अलिकति आगामी दिनमा हामीले हेर्नुपर्ने ट्र्याक। यदि ब्याङ्किङ सेक्टर चाहिँ यहाँहरूको फेभरेट सेक्टर हो अथवा लगानीको लागि हेर्दै हुनुहुन्छ, लङ टर्म सर्ट टर्म हो भने चाहिँ यी स्टकहरूलाई चाहिँ बढी प्रायोरिटीमा चाहिँ राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यी स्टकहरू चाहिँ माथि माथि नै टिकेको छ हैन, सेक्टर चाहिँ अन्डर पर्फर्मिङ छ, सेक्टर चाहिँ त्यस्तो राम्रो भइहालेको चाहिँ छैन, होपफुली आगामी दिनमा चाहिँ होला कि भन्ने चाहिँ हामीले त्यो हेर्दै नै जाउँ। र यही नै छ ब्याङ्किङको हैन। त्यसै गरी अर्को अन्डर पर्फर्मिङ सेक्टर फाइनेन्सका स्टकहरूमा चाहिँ अलिकति सबै सेक्टरै अन्डर पर्फर्म भएको कारणले मेजोरिटी स्टकहरू अन्डर पर्फर्मिङ नै हुन्छ हैन। अब त्यसमा पनि सिएफसिएल एउटा चाहिँ अलिकति माथि बसेको छ र त्यस्तो सेक्टरले पर्फर्म नगरेको कारणले पनि स्टक चाहिँ त्यस्तो राम्रो चाहिँ छैन है त। त्यही भए पनि थोरै हामीले चाहिँ यसमा राख्छौँ भने चाहिँ लिस्टिङहरू चाहिँ हामीले गर्न सक्यौँ। यी तिनवटा सिएफसिएल हैन, एसआइएफसिएल, एसएफसिएलहरू हैन, एमपिएफएलहरू, यिनीहरू चाहिँ तलका स्टकहरू जस्ट राखेको मात्रै हो, यहाँहरूलाई चाहिँ एउटा क्रस चेक गर्नको लागि भनेर है त। त्यसै गरी अब अर्को सेक्टर के रहेको छ भन्दाखेरि ब्याङ्क हेरिहालौँ, फाइनेन्स हेरिहाल्यौँ, लाइफ इन्सुरेन्स हेरौँ है त। लाइफ इन्सुरेन्समा के छ त? लाइफ इन्सुरेन्समा आइपिओ लिस्टेडवाला क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ, त्यसै गरी जिएमएलआई पनि रहेको छ हैन। जिएमएलआई पनि माथि माथितिर नै अझै माथि लगेको छ, हेर्दाखेरि चाहिँ तल झर्ला जस्तो, त्यही पनि माथि माथि सस्टेन गरिरहेको छ हैन। त्यसै गरी अब लाइफ इन्सुरेन्स चाहिँ त्यस्तो पर्फर्मर होइन, त्यो भएको कारणले हामीले हेर्न सक्छौँ हैन, अब तल तल नै बसिरहेको छ हैन। यो रिसेन्ट हाई रेसिस्टेन्सभन्दा माथि पनि जान सकेको छैन र अहिलेको लागि चाहिँ इन्डेक्स चाहिँ त्यस्तो राम्रो नभएको कारणले जस्ट दुईवटा मात्र स्टक चाहिँ माथि माथितिर हैन नयाँ भएको कारणले माथि बढेको छ। र लाइफलाई चाहिँ अब सेक्टरै अन्डर पर्फर्म भएको कारणले चाहिँ अब आगामी दिनमा हेरौँ हैन, अहिलेको लागि चाहिँ यो लिस्ट चाहिँ यतिको चाहिँ लिस्ट चाहिँ यो रहेको छ हैन। त्यसै गरी अर्को सेक्टरको कुरा गरौँ, हाम्रो लाइफ पछि माइक्रो, त्यसै गरी म्यानुफ्याक्चरिङ है त। लाइफमा सरी माइक्रो फाइनेन्समा कुरा गर्दाखेरि माइक्रो फाइनेन्स पनि अन्डर पर्फर्मिङ सेक्टर, तर पनि यसमा केही स्टकहरू चाहिँ माथि जाने प्रयास गरिरहेको छ, जस्तै कि सम्पदा, लघुवित्त हैन। अब माइक्रो फाइनेन्समा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सानो लो क्याप हैन, भनौँ न 1000-2000 किता किन्नलाई पनि एकदमै मेहनत गर्नुपर्ने हैन, त्यो गाह्रो छ यसमा चाहिँ। माइक्रो फाइनेन्स चाहिँ धेरै गाह्रो। त्यही भए नि यदि माइक्रो फाइनेन्स चाहिँ यहाँहरूको चाहिँ सेक्टर हो, यहाँहरूलाई चाहिँ एकदम मनपर्ने सेक्टर हो भने चाहिँ यहाँहरूले यदि लगानी अथवा ट्रेडिङ अथवा short term, long term, mid term त्यस्तो केही हेर्दै हुनुहुन्छ भने अहिलेको लागि चाहिँ लिस्टहरू चाहिँ यो रहेको छ। सम्पदा हैन, त्यसै गरी आत्मनिर्भर, गुराँस लाइफ इन्सुरेन्सहरू यिनीहरू माथि बसेको छ। र यसमा चाहिँ टेक्निकलिटी अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ, किन भन्दाखेरि थोरै किताले पनि पोजिटिभ सर्किट, थोरै किताले पनि नेगेटिभ सर्किट हैन। अरू जस्तो कि हाइड्रो पावर हैन, इन्भेस्टमेन्ट सेक्टर, ब्याङ्किङ जस्तो चाहिँ एउटा एक्चुअल रियल तपाईँको चाहिँ यसमा चाहिँ हुँदैन, भोल्युम वाइजदेखि लिएर प्राइस एक्सनदेखि लिएर हैन। त्यो भएको कारणले चाहिँ त्यही भए पनि हामीले चाहिँ ती सबै कन्डिसनलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने हो भने चाहिँ एउटा लिस्ट दिनु भन्दाखेरि यी लिस्टहरू चाहिँ अहिलेको लागि हामीले हेर्न सक्यौँ। प्लस यी लिस्टहरू चाहिँ अलिकति अरू चार्टहरू एकदम नाजुक भएको कारणले यी चार्टहरू चाहिँ अलिक अरूभन्दा अलिकति राम्रो हैन देखेको चाहिँ छ है त। अब यो तल तलको चाहिँ तलतिर नै बसिरहेको छ, त्यही भए नि यसरी चाहिँ चार्ट चाहिँ खाली नहोस् भनेर चाहिँ मैले राखेको छु है त। र अन्तिममा रहेको छ म्यानुफ्याक्चरिङ सेक्टर है त। म्यानुफ्याक्चरिङ पनि आफैमा अन्डर पर्फर्मिङ सेक्टर सबैभन्दा अन्तिममा अहिले आएको छ हैन। अब यसमा पनि तर जीसीआईएल घोराई सिमेन्ट चाहिँ माथि माथि बस्ने एटेम्प गरेको छ, तर सेक्टरले नै साथ नदिएपछि स्टक जान पनि सकेन। अब सोनापुर पनि उस्तै छ, त्यसै गरी सर्वोत्तम पनि माथि जाने प्रयास गरिरहेको छ, तर अझै पुगेको छैन हैन। भोल्युम बिस्तारै बिस्तारै बढ्ने क्रममा त देख्न सक्छौँ। अब एसडिएलहरू एकदमै नाजुक रहेको छ, युनिलिभर हामीले ट्रेड गर्ने स्टकै होइन हैन। अब धेरै धेरै पोर्टफोलियो हुनेहरू अथवा इन्स्टिट्युसनलहरूले चाहिँ लगानी गर्ने हो हैन। अब म्यानुफ्याक्चरर बिएनएल बिएनटीहरूको त कुरै नगरौँ हैन। अब ती स्टकहरू भनेको दिनमा 10 किता पनि कारोबार हुन गाह्रो स्टकहरू हैन। त्यो भएको कारणले म्यानुफ्याक्चरिङमा चाहिँ हामीले चाहिँ जस्ट 4वटा स्टक हेरे पुग्यो है त। अब युनिलिभर पनि हेर्नु परेन, 4वटा स्टक रहेको छ, 4वटै तर सरी तिनवटा सिमेन्ट कम्पनी रहेको छ अनि एउटा चाहिँ डिस्टिलरी कम्पनी रहेको छ है त। र यही नै हो, यसरी चाहिँ अब हैन लिस्टहरू हामीले चाहिँ हेर्न सक्यौँ। सेक्टर अब किन भन्दाखेरि हामी रेडी भएर बस्नुपर्ने हुन्छ, अब कुन सेक्टर जाला त हैन, त्यही अनुसार चाहिँ यसरी स्टक पिक चाहिँ गर्नुपर्ने हुन्छ क्या। अब हामीले अब मानिलियो ब्याङ्किङ चाहिँ अब एकदम राम्रो भइरहेको छ भने ब्याङ्किङमा चाहिँ अब हामीले चाहिँ प्रायोरिटीमा राख्नुपर्ने यो माथिको तिनटालाई राख्नु पर्यो। किन भन्दाखेरि अहिलेलाई चाहिँ यिनीहरू माथि माथि बसेको हो भएको कारणले फेरि बढ्दाखेरि यिनीहरू नै बढ्ने सम्भावना चाहिँ एकदम हाई हुन्छ है त प्रोबेबिलिटीमा। अब अरू स्टकहरू पनि आउनु पायो होइन, आयो भने फेरि हामी चाहिँ यो लिस्टलाई अपडेट गर्दै जाउँला। त्यसै गरी अब फाइनेन्समा पनि अब सेक्टरै त त्यस्तो राम्रो पर्फर्म गरिरहेको छ होइन, त्यही भए नि सेक्टर राम्रो जान थाल्यो भने हाम्रो प्रायोरिटी चाहिँ यो माथिको तिनटालाई चाहिँ हुनुपर्ने। किन भन्दाखेरि अब फाइनेन्स सेक्टरै बढ्दाखेरि 6-7 वटा फाइनेन्स स्टक किनेर पनि साध्य छैन, अब त्यसलाई कसरी ट्र्याक गर्ने होइन, एकदम त्यो चाहिँ हेक्टिक, एकदम त्यो हामीलाई चाहिँ दिक्कत दिने काम हो। त्यो भएको कारणले अब एक दुईवटा होइन सेक्टरमा पनि एक दुईवटा त्यसरी पनि हामीले ओभर डाइभर्सिफाई पनि गर्नु चाहिँ भएन है त। त्यो भएको कारणले चाहिँ एउटा पर्फर्मिङ स्टक, एउटा बढ्न सक्ने स्टकहरूमा नै एउटा लिमिटेड स्क्रिप्टहरू चोइस गरेर होइन त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। त्यसै गरी लाइफको पनि कुरा गरि नै हाल्यो होइन, अनि माइक्रो फाइनेन्स रहेको छ, त्यसै गरी म्यानुफ्याक्चरिङ र समग्र हामीले सबै सेक्टरहरू। अब यसमा छुटेको भनेको ट्रेडिङहरू होला होइन, ट्रेडिङमा अब दुईवटा स्टक रहेको छ, एसटिसी र बिबिसी होइन। अब ती स्टकहरू चाहिँ एकदम आफैमा कम्प्लिटली डिफ्रेन्ट बिजनेस अपरेसन भएको कारणले पनि अब खासै म्याच चाहिँ गर्दैन। त्यो भएको कारणले ती इन्डिभिजुअल स्टकै हेर्नुपर्ने हुन्छ, एसटिसी बिबिसीहरू होइन। ट्रेडिङ सेक्टर इन्डेक्स चाहिँ सेक्टर चाहिँ हेर्नु त्यस्तो जरुरत चाहिँ देखिँदैन है त। पर्सनल्ली चाहिँ मैले चाहिँ यसरी चाहिँ गरिरहेको हुन्छु आफ्नो वाच लिस्टहरू होइन, आगामी दिनमा चाहिँ अब कुनमा चाहिँ जाँदा चाहिँ बेटर हुनसक्छ होइन, र यसरी नै मैले चाहिँ ट्र्याक गरिरहेको हुन्छु। र यो चाहिँ यहाँहरूलाई चाहिँ एउटा थोरै टिप्सहरू पनि मैले दिन चाहेँ, यहाँहरू आफैले पनि यसरी नै सो अध्ययन पनि गर्नुहोला। र सेक्टरहरू जाँदाखेरि चाहिँ अब बजार बढ्दैमा मानिलियो फाइनेन्स बढ्न थाल्ने बित्तिकै फेरि त्यहाँ रिसर्च गर्ने हाम्रो टाइम हुँदैन, बजारमा एकदम तपाईँको चाहिँ क्विक डिसिजन लिनुपर्ने हुन्छ होइन। त्यो भएको कारणले चाहिँ क्विक डिसिजन लिनुपर्ने भएको कारणले चाहिँ हामीले चाहिँ चाँडैमा यसरी नै अगाडि नै प्रिपेयर भएर चाहिँ हामी बस्नुपर्ने हुन्छ है त। र यही नै छ। र एउटा जानकारी फेरि यहाँहरूलाई दिन चाहे, यदि यहाँहरू चाहिँ होइन बजार चलेको बेला अथवा स्टक मार्केटको कोर्सहरू अझ डिटेलमा बुझ्न चाहनुहुन्छ, जिरो लेभलमा हुनुहुन्छ भने पनि फन्डामेन्टल अथवा टेक्निकलमा त अझ छँदैछ नै है। त्यसै गरी अब कुन स्टक बाई गर्ने, के गर्ने, यहाँहरूको स्टकको होइन त्यस्तो केही डिटेलली एनालाइसिसहरू अथवा कुन लेभलमा अझै थप्ने त्यस्तो केही चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हाम्रो फेसबुक लगानीको सागर अथवा यो नम्बरमा चाहिँ यहाँहरूले फोन गर्न सक्नुहुन्छ है त। र आज चाहिँ बिदाको दिन भएको कारणले दुईटा भिडियो चाहिँ मैले ओभरअल होइन सजिलो भाषामा सरल तरिकामा कसरी जान सकिन्छ त भन्ने, त्यसै गरी त्यस्तो धेरै एनालाइसिस चाहिँ हामीले गरिराख्नु परेन, जस्ट एउटा सिम्पल चार्टहरू होइन करेन्ट स्विङहरू स्टडी गरेर पनि हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।